डेमोक्रेसीको फ्रेममा, संसदीय व्यवस्थाको फ्रेममा पक्ष प्रतिपक्षले चाहिँ जनताको आवाज बोलेको हुन्छ। यहाँ प्रतिपक्षै भएन, प्रतिपक्षको र के त भने सरकार पक्ष दुईटा, काङ्ग्रेस र एमाले चाहिँ मतलब सरकारमा गइदिए, प्रतिपक्षको भूमिका खेल्ने नि कोही भइदिएन। त्यसैले गर्दा संसदीय व्यवस्था यिनीहरूले आफैले मारे, त्यसको नर्म्समा गएन। त्यो कुरो चाहिँ मतलब डेमोक्रेटिक तपाईँको फिलोसफीमा हिँड्ने बहने अथवा प्रजातन्त्र पक्षधरहरूलाई यो कुरो विश्वलाई पचेन। र यहाँ चाहिँ मलाई के त भने तानाशाही ढङ्गले गए र भ्रष्टाचारका कुराहरू व्यापक उठे, चौतर्फी भ्रष्टाचार भयो, आवाज जनताबाट चाहिँ मलाई उठ्यो, विदेशीहरूले दिएको डोनेसनमा कमिसन मात्रै भयो, विकास निर्माणका कुराहरू पुरा भएनन्, जे जुन जुन विषयमा जुन जुन चाहिँ मतलब शीर्षकमा चाहिँ बजेट दिएको छ त्यो शीर्षकमा चाहिँ कम्ती मात्रै काममा लाग्ने, बाँकी सबै चाहिँ नेताहरूले खाने हिसाब किताब भयो। यो कुरो चाहिँ देखेर बुझेर जसरी हुन्छ यो बहुदलीय व्यवस्थाको नर्समा यो गएन र यिनीहरू चाहिँ मतलब के त भन्दा भ्रष्टाचारी भए भन्ने कुरा संसारले देखेर अब चाहिँ नेपाललाई अनुदान र ऋण दिनलाई पनि धेरै हिचकिचाएको अहिलेको परिस्थिति हो।